नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालबाट प्रत्येक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित वैदेशिक रोजगारी आजको आवश्यकता हो। यसका लागि आधिकारिक सूचना सुनाउन र श्रम तथा वैदेशिक रोजगारी क्षेत्रका गतिविधिबारे जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो।
साथै स्वदेशमै रोजगारी सिर्जना गर्न चाहेमा विज्ञ र अनुभवी व्यक्तिका सल्लाह सुझाव समेत यसै कार्यक्रम मार्फत पनि थाहा पाउन सक्नुहुनेछ। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू: निर्माण क्षेत्रका श्रमिकको अवस्था र अबको आवश्यकताका सम्बन्धमा निर्माण व्यवसाय महासंघका महासचिव रोशन दाहालसँग गरिएको कुराकानी, स्वरोजगार भई उदाहरणीय बनेका झापा मेची नगरका एक उद्यमीको उद्यम अनुभव, साथमा वैदेशिक रोजगार बोर्डले जारी गरेका केही सूचना र सन्देशहरू।
ल भन्नुस्, यहाँहरूको समस्या के के छ त?
के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सकेका छैन, अर्को कामै नपाएर भौतारिरहेछ, के गर्ने होला?
म त हेर्नुस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ, ग्रह दशा त लाग्यो होइन कतै?
कुरो बुझ्दा तपाईहरुको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ।
अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु?
जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660 01 5300 5। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ।
सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
नेपालमा निर्माण कार्यको उत्कृष्ट समयमा कोरोना भाइरसको संक्रमण देखिँदा सरकारले गरेको लकडाउनका कारण निर्माण क्षेत्रमा अर्बौं नोक्सानी भयो। लाखौं निर्माण क्षेत्रका मजदुरहरू रोजगारविहीन भए। अहिले बिस्तारै बिस्तारै साना ठूला निर्माण कार्यहरू सञ्चालन हुँदैछन्। महान पर्व दशैं सकिनै लाग्दा समग्र निर्माण श्रमिकको अवस्था, सुरक्षा र अबको आवश्यकता सम्बन्धमा निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालसँग हामीले कुराकानी गरेका छौं। हालको संक्रमणकालीन समय र निर्माण क्षेत्रको अवस्थाका बारे जानकारी गराउनुहुँदै उहाँ भन्नुहुन्छ।
76 साल पुस 14 गते नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीलाई नौ संशोधन ल्याइदिएर एक वर्षसम्म म्याद थप गर्न पाउने ल्याइदिएको थियो। त्यसको अन्तिम म्याद भनेको फागुन 14 गतेसम्म थियो म्याद थप गर्ने। त्यही म्याद थप जुन भइसकेर चाहिँ कोभिड आउनुको दिनसम्म चाहिँ हामीहरू चाहिँ साइटमा खट्नुपर्ने अवस्था थियो। त्यो बेलामा कतिपय हाम्रो कामहरू सुरु गर्नको लागि मजदुरहरूलाई हामीले लिएर गइराखेका थियौँ साइटमा। त्यहाँ जाँदा जाँदै बिच बाटोमै कतिपय रोकिनु पर्यो। कतिपय मजदुरहरूलाई हामीले आफैले व्यवस्थापन गऱ्यौँ। केही मजदुरहरू घर जानको लागि चाहिँ पासको व्यवस्था मिलाइदिनु भयो। केहीलाई सहज रूपमा र केहीलाई चाहिँ असहज तरिकाले पनि हामीले चाहिँ वासस्थानमा पठाउने व्यवस्थाहरू हामीले चाहिँ गऱ्यौँ। निर्माण व्यवसायिक कोष छ एउटा चाहिँ हामीले नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रीज्यू अध्यक्ष हुने हाम्रो एउटा कोष छ। हामीले झन्डै झन्डै 2 करोड रुपियाँ चाहिँ हामीले नेपाल सरकारको यो कोभिड-19 को लागि चाहिँ राहत कोषमा चाहिँ हामीले जम्मा गऱ्यौँ। एक डेढ महिना लकडाउनलाई हामीले पनि कुर्यौँ। तत्पश्चात चाहिँ हामीले नेपाल सरकार समक्ष अब कुरेर हुँदैन, हाम्रा पनि केही कामहरू नगरी नहुने कामहरू छन्, त्यो कामको लागि चाहिँ हामीले तदारुकता देखाउनुपर्छ भनेर हामीले नेपाल सरकार समक्ष हामीले मागहरू राख्यौँ र उहाँहरूले पनि केही सहजीकरण गरिदिनु भयो। केही पुलहरूको चाहिँ हाम्रो फर्माहरू, सटिङहरू, डन्डीहरू बाँधिसकेको कामहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले माग गरेका थियौँ, त्यो कामहरू खोलिदिनु भयो। अहिले निर्माण क्षेत्र सुस्ताएको अवस्था छ वास्तवमा। जुन कोभिडको त्रास सँगसँगै अब अहिले मौसमले पनि केही दिन अघि मात्रै अलिकति बिदा लिएको अवस्था छ। त्यसले गर्दाखेरि अब यो दसैँ र तिहार पछि मात्रै बल्ल चाहिँ निर्माण क्षेत्रका मजदुरहरू चाहिँ आफ्नो घरमा जानुभएको छ। त्यो घरबाट फर्केर आएर चाहिँ अब झन्डै झन्डै हाम्रो आकलनमा मङ्सिरबाट चाहिँ केही कामहरू चाहिँ द्रुत गतिमा अगाडि बढ्छ र नेपालमा भएका मजदुरहरूलाई तत्पश्चात चाहिँ केही कामहरू दिन सकिन्छ।
कति श्रमिकहरू आबद्ध छन् यी स्वदेशी विदेशी गरेर?
नेपालीहरू चाहिँ झन्डै झन्डै 15 लाख जति सहभागी हुनुहुन्छ भनेदेखि झन्डै झन्डै अरू 5 लाख जति चाहिँ विदेशी कामदारहरू पनि नेपालमा चाहिँ हुनुहुन्छ। पुलहरूको कामहरू गर्ने, पिचको कामहरू गर्ने र अर्को मिसिन यन्त्र उपकरणहरू चलाउनको लागि चाहिँ अलिकति विदेशी कामदारहरू पनि नेपालमा चाहिँ रहेको अवस्था छ।
हजुर, अबको दिनमा चाहिँ निर्माण क्षेत्रको, व्यवसायको, उद्योगको,
अझ रोजगारीको पनि सम्भावना र जटिलता के देख्नुहुन्छ यहाँ?
गत साल भएका टेन्डरहरूको पैसा हामीले गरिसकेका कामहरूको भुक्तानी अहिलेसम्म पाएको छैनौँ। हामीले भुक्तानी नपाउनु भनेको ती मजदुरहरूले पनि भुक्तानी नपाउनु हो। हामीले ती कामहरू गर्ने बित्तिकै भुक्तानी पाउने बित्तिकै मजदुरहरूले पनि भुक्तानी पाउन सक्ने अवस्था रहन्थ्यो। 5 करोडसम्मको काममा चाहिँ स्थानीय निकायमा हाम्रा व्यवसायीहरू हुनुहुन्छ, स्थानीय निकायकै जुन जिल्लामा दर्ता हुनुभएको छ त्यही जिल्लाको व्यवसायीलाई काम दिनुहोस् र उहाँहरूलाई नै एउटा के पनि त्यसमा क्राइटेरिया राखिदिनुहोस् भनेदेखि स्थानीय त्यही केही सम्बन्धित जिल्लाकै मजदुरहरूलाई काम पाउने गरी कुनै क्राइटेरिया राखिदिनु भयो भनेदेखि त्यसले त्यही जिल्लाको सम्बन्धित स्थानीय निकायका कामदारहरूले काम पाउन सहज हुन्छ भनेर चाहिँ हामीले नेपाल सरकार समक्ष बारम्बार माग राखेका छौँ।
हजुर, अघि यहाँले सार्वजनिक खरिद नियमावलीको पनि कुरा गर्नुभयो होइन? यो नियमावलीले चाहिँ निर्माण कार्यको लागि रोजगार सेवा केन्द्रमा सूचीकृत भएका व्यक्तिलाई प्राथमिकता दिनुपर्ने पनि भनेको छ क्यारे?
सूचीकृतले रोजगारी पाएका छन् कि छैनन्? यसका लागि जस्तो तहगत रूपमा सहकार्य र समन्वय कतिको भएको छ?
यसमा चाहिँ अहिले खासै त्यस्तो समन्वय हामीसँग भएको छैन अहिले स्थानीय निकायले। तर यसमा हाम्रो के हुन्छ भने स्किल कामदारहरूको पनि त्यसमा चाहिँ समस्या पर्छ। स्किल कामदारहरू नभएको अवस्थामा भोलि गएर त्यही मात्रै लगाउनु पर्छ भन्दाखेरि भोलि त्यो जुन कामहरू चाहिँ राज्यले तोकेर त्यहाँ बोलपत्रहरू प्रकाशित गरिदिएको हुन्छ त्यो मान्छेहरू त्यहाँनिर नहुन सक्छ, त्यो मजदुर त्यो सेवा केन्द्रमा नभएको हुनसक्छ। त्यो अवस्थामा पनि के गर्ने भन्ने कुरा पनि त्यहाँनिर चाहिँ वैकल्पिक व्यवस्था मिलाइदिनुपर्छ। काम मजदुरले गर्ने हो, त्यसले गर्दाखेरि त्यसमा हाम्रो कुनै पनि समस्या छैन। र नेपालीहरूले ठ्याक्कै काम गर्ने भनेको चाहिँ नेपालमा रोडको वालहरू बनाउने काम हुन्छ, पिचहरूको काम गर्नलाई धेरै थोरै मात्रै हाम्रो नेपालीहरू छन्, सबैजना चाहिँ प्राय छिमेकी राष्ट्रका मान्छेहरू छन् यो पिचको कामहरू गर्ने। त्यसपछि घरको कामहरू गर्ने पनि अधिकांश यो टाइल, मार्बल, फर्निचरको कामहरू गर्ने अधिकांश विदेशी कामदारहरू छन्। भनेदेखि हाम्रो नेपालीहरूले चाहिँ ठ्याक्कै काम गर्ने भनेको अलिअलि इँटा जोडाइ, अलिअलि ढुङ्गा जोडाइ र त्यसपछि अलिअलि प्लास्टरको कामहरू गर्नुहुन्छ र त्योभन्दा अलिकति हाई रेन्जको कामहरू गर्ने, अलिकति स्किलमा काम गर्ने मान्छेहरू नेपालमा चाहिँ धेरै कम छ। नेपालमा अहिले न्यूनतम 1000 रुपियाँ प्रतिदिन 1000 रुपियाँ पाउनुहुन्छ भने महिनाको 30,000 रुपियाँ उहाँहरूले चाहिँ यहीँ पाइराख्नु भएको छ भने त्यही पैसा हामीले यसो पत्रिका पत्रिकामा हेर्दाखेरि मलेसियातिर जाँदाखेरि उहाँहरूको त्यही 24-25 हजार 30,000 रुपियाँ हुन्छ। उहाँहरूको त्यहाँसम्म जाने पैसा, आउने पैसा, परिवारसँग टाढा बसेर काम गर्नु पर्दाको जुन पीडा हुन्छ त्यसलाई उहाँहरूले चाहिँ नेपालमा बसेर त्यसरी गरिदिनु भयो भनेदेखि त एकदम उपयोगी हो। तर विदेशमा उहाँहरू जान, नेपालीहरू चाहिँ धेरै विदेशै जान रुचाउने कारण चाहिँ लज्जा नै फिल गरेर हो भन्ने कुरा हामीले लाग्छ। र यो साधारण मजदुर मात्रै होइन, हाम्रो इन्जिनियर पढेका धेरै भाइ बहिनीहरू पनि अलिकति केही दिन हाम्रा प्रोजेक्टहरूमा केही दिन काम गर्नुहुन्छ, उहाँलाई एउटा अनुभवको प्रमाणपत्र बनाइदिनु सर, हामीलाई जानुपर्छ, यसरी यहाँ नेपालमा त हुँदैन, हाम्रो भविष्य बन्दैन भनेर उहाँहरू भन्नुहुन्छ र उहाँहरूलाई विदेश जानलाई एउटा सिँढीको रूपमा चाहिँ हामीलाई केही दिन मात्रै जस्तै सिटिभिटीबाट तालिम लिएर आउनुभएका साथीहरू र इन्जिनियरिङ पेसामै अलिकति अध्ययन गर्नुभएका हाम्रा भाइ बहिनीहरू पनि उहाँहरूको सबभन्दा पहिलो खुड्किलो भनेको कहाँ भनेदेखि उहाँहरूको चाहना भनेको विदेशै हुन्छ। त्यो पछि मात्रै बल्ल नेपालमा उहाँहरूको चाहिँ नेपाली नेपालमै काम गर्ने उहाँहरूको चाहना हो। अब यसमा चाहिँ खास गरेर हामीले यसमा कोर्सहरू बनाउँदाखेरि प्रयोगात्मक कुरालाई बढी ध्यान दिनुपर्छ भनेका छौँ। जुन हामीले चाहिँ भनेको छौँ 20-25 लाख कामदारहरू छन्, यसको लागि चाहिँ राज्यले कामहरू पनि थुप्रो काम, अलि धेरै कामहरू चाहिँ निकालिदिनु पर्ने अवस्था हुन्छ र यो टेन्डरहरू अलि धेरै टेन्डरहरू निकालिदिनु पर्ने हुन्छ। यसलाई पनि स्थानीय निकायमा स्थानीय ठाउँमा चाहिँ अलि धेरै कामहरू चाहिँ उपलब्ध गराइदिनु भयो भनेदेखि त्यसमा चाहिँ अब धेरै मजदुरहरू लगाउन सकिन्छ। खास गरी
अहिलेको आवश्यकता के जसका कारण चाहिँ व्यवसाय सुरक्षित रहोस्, कामदारको सुरक्षा रहोस्?
राज्यले जुन कामहरू लगाउँछ, जुन टेन्डर लगाउँछ, टेन्डर लगाइसकेपछि राज्यले आफूले गर्नुपर्ने जिम्मेवारीहरू पनि पुरा गरिदिनुपर्छ। जस्तै गत वर्ष लगाएका ठेक्काहरूको भुक्तानी फागुनमा माघमा पेश गरेको बिल अहिलेसम्म पेमेन्ट पाएको छैन भनेदेखि त्यस्तामा के सुरक्षा होला, कसरी व्यवसायको सुरक्षा होला? आफ्नै सुरक्षा गर्न सक्ने व्यवसायीले भोलि मजदुरको कसरी सुरक्षा गर्लान्? एकजना मजदुर मात्रै होइन, यसको परिवारलाई उसले यो एउटा व्यवसायीले पाल्नुपर्ने अवस्था हुन्छ। समयमा भुक्तानीको समस्याहरू, आपराधिक समूहहरूबाट आउने धम्कीहरू छन्, जुन मिसिनहरू जलाउने कामहरू छन्, यस्ता कुराहरूतर्फ पनि राज्य अलिकति चनाखो भएर लाग्दियो भनेदेखि व्यवसाय सुरक्षित हुने बित्तिकै मजदुरहरूको पनि सुरक्षित हुन्छन् र मजदुरहरूले पनि उनीहरूले चाहिँ लगातार काम पाउने अवस्था बनिरहन्छ। यसमा अब अहिले जति यो अहिले समस्या परेको छ कोभिडको कारणले यो सबै पेसा व्यवसायलाई समस्या परेको छ, यसलाई बिस्तारै बिस्तारै सबैजना मिलेर चाहिँ यसलाई उठाउने कोसिस गरौँ र नेपालमा कोही पनि बेरोजगार बस्नु नपरोस्। यो नेपालका मजदुरहरूलाई आफ्ना कामहरूमा लगाएर उहाँहरूको रोजीरोटी र उहाँहरूको बालबच्चा पाल्ने जुन एउटा अभियानमा चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घ लागिरहनेछ।
कार्यक्रममा अब उद्यमीको उद्यम कथा सुनौ। आज हामीसँग झापा मेचीनगर मागुर माडीका कृषि उद्यमी डिलीराज उप्रेतीको उद्यम कथा छ।
2068 सालमा 8 वर्षको कतार बसाइपछि नेपाल फर्केको हो। हामीले 2069 सालबाट डिएनडी बायोप्लान्टेक नामक कृषि फर्म दर्ता गरेर व्यवसाय सुरु गरेका हौँ। सुरुको अवस्था चाहिँ हामी टिक्का बिरुवाहरू बेर्नाहरू बेचेर सुरु गरे भने अहिले चाहिँ हामीले व्यावसायिक रूपमा नर्सरी उत्पादन गर्छौँ। त्यसमा विभिन्न प्रकारका वन प्रजातिका बिरुवा, फुलका बिरुवाहरू उत्पादन गरेर बेच्छौँ। त्यसै गरी हाम्रो आफ्नो सयपत्री खेती छ।
हजुर।
अहिले हामीले 2-2.5 बिघामा मालाको लागि सयपत्री उत्पादन गर्छौँ भने हाम्रो आफ्नो 1 बिघामा मेवा खेती छ। अरू 4-5 बिघा जग्गा भाडामा लिएर हामी व्यावसायिक रूपमा कागतीका चाहिँ झापाको लागि अभियन्तै हो। हाम्रो आफ्नो कागती बगान छ। हिजो खोलामा बगरमा मात्रै खरबुजा गर्ने चलन थियो, माटोमा पनि खरबुजा हुन्छ भनेर एउटा कन्सेप्ट डेभलपमेन्ट गरेर एकदमै राम्रो छोटो समयमा, त्यति बेला जग्गा खाली हुन्छ, 60 दिनमा धेरैभन्दा धेरै नाफा हुने खेती खरबुजा खेती गर्छौँ। त्यसको एकदमै राम्रो उत्पादन पनि राम्रो, नाफा पनि राम्रो छ। यसपालको तिहारमा हामीले 30 देखि 35 हजार माला बेच्ने लक्ष्य राखेर नै सयपत्रीको फार्मिङ गरिरहेको छौँ।
2068 सालमा बिहे गर्न कतारबाट छुट्टीमा फर्किएका डिल्लीराज उप्रेती बिहेपछि फेरि कतार फर्कनु भएन। व्यावसायिक कृषिमा समर्पित हुन उहाँलाई पारिवारिक प्रेरणा र सहयोग त प्राप्त भयो नै, छोटो समयमा त्यति सफलता प्राप्त गर्न प्राविधिक ज्ञानको पनि आवश्यकता थियो त्यो बेला। तर अहिले उहाँ आफै आफ्नो क्षेत्रका प्रशिक्षक हुनुभएको छ।
यो कस्तो हुन्छ भने सर, कामले काम सिकाउने हो। पहिलो कुरा चाहिँ हामीसँग सुरुमा चाहिँ प्राविधिकको एकदमै अप्ठ्यारो पनि परेको थियो। हामी त्यति बेला व्यावसायिक रूपमा बिरुवा मात्रै बेच्थ्यौँ। सानो इन्भेस्टमेन्टमा हामीले व्यवसाय 40,000 जतिको मोटामोटी लगानी व्यवसाय सुरु गरे। पछिल्लो समयमा चाहिँ हामीलाई धेरै सहयोग चाहिँ अब प्रदेशमा हुनुहुन्छ अहिले प्रवक्ता साहब हाम्रो डाक्टर राजेन्द्र उप्रेती सरले गर्नुभएको थियो। त्यसै गरेर प्रकाश कुमार डाँगी सर, मेघनाथ सर, उहाँहरूले प्राविधिक रूपमा सपोर्ट पनि गर्नुभयो। अनि अप्ठ्यारो परेको ठाउँमा गाँठो फुकाउने काम पनि उहाँहरूले गर्नुभयो भने अहिले त मैले आफैले मेरो आफ्नो कृषि फर्मभित्र पनि एउटा डिएनबी अर्ग्यानिक पाठशाला भनेर हामीले उत्पादन गरेका छौँ।
हजुर
त्यहाँ त्यो पाठशालामा हामी अरू किसानलाई पनि ट्रेनिङ गर्छौँ। त्यसै गरेर हामी भनेर होइन गरेर अर्ग्यानिक हो कि सर।
हजुर
हामीले झोलमलहरू उत्पादन गर्छौँ। त्यसै गरी आफ्नो भर्मी कम्पोस्टहरू छ। हरेक साल हामी नयाँ कुराको प्र्याक्टिस गर्छौँ। त्यसले एकदमै हामीलाई राम्रो भएको छ। कस्तो गर्छौँ भने हामीले मार्केटलाई नै पहिल्यै स्टडी गरे हुन्छ कि हाम्रो पहुँच र हाम्रो एक्सेस कहाँ कहाँ छ भन्ने कुरा हुन्छ। पहिलो कुरो त हामी गुणस्तर उत्पादन गर्छौँ जो अरूको भन्दा डिफ्रेन्ट टेस्टमा बेस्ट हुन्छ।
हजुर
अर्को कुरा हामीले अर्ग्यानिक उत्पादन गर्छौँ। हाम्रा उत्पादनहरू यहाँदेखि तपाईँको धनगढीसम्म, कञ्चनपुर, कोहलपुर यी बजारहरूमा पनि हाम्रा उत्पादनहरू पुगिरहेछन्। अब जस्तो वैदेशिक रोजगारमा गएर आउने साथीहरूले पनि विभिन्न व्यवसाय गर्नुभएको छ, तर एक सालपछि फेरि झोला बोकेर विदेशतिरै लाग्नु भएको छ। कारण के छ भने विदेशबाट जुन बानी थियो त्यो बानी सँगसँगै नेपाल लिएर आउनुहुन्छ कि 10 केजी टमाटर फलाएर बेच्दाखेरि हामीलाई 500 रुपियाँ निकाल्न एकदमै गाह्रो हुन्छ सर। 50 रुपियाँ सिजन न्यून 200देखि 300 भनेपछि एउटा बियरलाई 400देखि 500 पर्छ। त्यो आदत त सधैँ सँगै छ नि।
हजुर
बेलुका डिस्को जाने, खर्च गर्ने अनावश्यक। यहाँ नेपालमा चाहिँ सम्भावना अथाह छ, तर हामी खर्च कति गर्छौँ, हाम्रो आवश्यकता खर्च के हो, त्यो इम्पोर्टेन्स कुरा हो। अनि दोस्रो कुरा के छ भने अनि भएन भनिसके मान्छेहरू मलाई परिवारले साथ यसले भएन विभिन्न बहानाबाजी बनाएर विदेश फर्केका छन्। तर हामी कहाँमा त्यो फरक छ। जस्तो मेरो लभ म्यारिज पनि हो, हामीले 68 सालमा बिहा गरिसकेपछि हामी सबै कार्य कामहरू सहकार्य गर्छौँ। म किचनकोदेखि लिएर बाहिरको काम पनि उनलाई सघाउँछु भने मलाई यहाँ बिरुवा मरिरहेको छ भने पानी हाल्नलाई किचनको सकेर मेरी श्रीमतीले सघाउँछु भनेपछि फ्यामिली कोअर्डिनेसन पनि हो।
हजुर
हामीहरू भविष्य बदल्न सक्दैनौँ, तर हामी हाम्रो बानी बदल्न सक्छौँ नि।
हजुर।
यदि हाम्रो बानी बदलाउँ भने यो बानीले हाम्रो भविष्य बदल्छ कि।
कृषि व्यवसायमा थुप्रै सम्भावना देख्ने उप्रेती सफलताको अर्को महत्त्वपूर्ण कुरा बताउनुहुन्छ आफ्ना उपभोक्ता र ग्राहकहरूको सन्तुष्टि र सेवाको गुणस्तर। उहाँका अनुसार कसरी सन्तुष्ट छन् त उहाँका सहधर्मी, साझेदार र ग्राहकहरू?
मेरो ठ्याक्कै फार्मरसँग कुरा के छ भने म जे गर्छु त्यो गर्न लगाउने हो मैले सर।
हजुर।
जस्तो मैले सयपत्री खेती गर्छु भने त्यसको बारेमा स्टडी गरिसके भने सबै कुरा गरेर फार्मरलाई सयपत्री खेती गराउँछु, जसको नाफा र नोक्सानको हिसाब गरेर उसलाई प्राविधिक कुरा कहाँ अप्ठ्यारो पर्छ सबै मै आफैले सिकाउँछु। इन्टरनेटको माध्यम छ, तपाईँको फेसबुक छ, तपाईँको मेसेन्जरमा गर्नुहुन्छ, वाट्सएप छ, यी सबै कुरालाई सिकाउने। हामीले वाटरमेलन गर्छौँ, हामीले जो गर्छौँ त्यही फार्मरहरूलाई गर्न लाउने हो। हाम्रो कस्टमर सेटिस्फ्याक्सन म्याक्सिममै छ, त्यही भएर त हाम्रो बिजनेस ग्रो भयो हो। त्यसपछि खरबुजाको बिरुवा पनि बेच्छौँ, अनि भोलि पर्सि किसानहरूको अप्ठ्यारो पऱ्यो, बजार भएन भने बजार खोजिदिने काम पनि गर्छौँ कि।
व्यावसायिक सफलता प्राप्त गर्दै जानु त महत्त्वपूर्ण कुरा हुँदै हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा छ अरूलाई रोजगार दिनु। 40,000 रुपैयाँको पुँजीबाट कृषि सुरु गर्ने उहाँको बायोप्लान्ट टेकमा रोजगार र लगानीको अवस्था चाहिँ अहिले के छ त?
अहिले 8 जनाले फुल टाइम काम गरिराख्नु भएको छ। अनि बाँकी चाहिँ छोटो समयमा हाजिरामा पनि काम लाउँछ, जस्तो खरबुजाको सिजनमा, सयपत्रीको सिजनमा, अब तिहारमा त 50 देखि 60 जनालाई त माला उन्न लाउँछौँ। लोकल मान्छेहरूलाई गभर्मेन्टको नै स्केलमा हामीले पेमेन्ट गर्छौँ। लेडिजहरूलाई 13,500 र जेन्ट्सहरूलाई 16,000 जति पेमेन्ट गरेका छौँ। सबैतिर खुसी छ। मेरो एउटा सिद्धान्त के छ भने मान्छे सफल भनेको त्यति बेला हुन्छ जसको पुराना इम्प्लोइहरू र पुराना साथीहरू सँगै हुन्छन्, ती मान्छे मात्रै सफल भनेको छ। हामीले फर्म स्थापना गर्दादेखिका स्टाफहरू सँगै हुनुहुन्छ। हामीले ठ्याक्कै 40,000बाट सुरु गरे हो, अहिले चाहिँ हाम्रो 1 करोड भन्दा नागिसकेको छ कि टोटल इन्भेस्टमेन्ट। यी सबै संरचना हेर्ने, स्टकेज हेर्ने भन्दा त त्योभन्दा पनि माथि पुगिसकेको छ।
एउटा विशुद्ध व्यावसायिक फार्म सञ्चालक मात्र होइन, एकअर्काबीच ज्ञान सिपको आदान प्रदान गरेर स्वदेशमै केही गरौँ गरौँ भन्ने डिल्लीराज उप्रेतीका भावी योजना पनि छन्। सामाजिक हितका लागि समेत उदारतापूर्वक काम गर्ने योजना रहेको बताउने उहाँको यस्तो भावनाले उहाँलाई थप सफलता मिल्न सक्ने देखिन्छ।
हामीले यो साल जिरा खेती ट्राई गर्न सोचिरहेका थियौँ, जिराको सिधै पाएन। हामी न इन्डिया जान पायौँ न कलकत्ताबाट सिधा आउन सक्यौँ। हामी अपकमिङ इयर जिरा खेती लिएर जान्छौँ। अहिले चिया सिड भन्ने बजारमा आएको छ, त्यो गर्न जान्छौँ। त्यसै गरेर अब म गोदावरीको बिरुवा बेच्छु, हरेक चिजका फ्लावरहरूका बिरुवाहरू उत्पादन हुन्छ। हामी कटिङ मार्फत, सिडलिङ मार्फत धेरै नर्सरीहरूलाई हामीले होलसेलमा बेच्छौँ। वन प्रजातिका बिरुवाहरू पनि बेच्छौँ। हामीले सामाजिक काम पनि गर्नुपर्छ भनेर 2080 सालसम्ममा हामीले 1 लाख निम पत्ताका बिरुवाहरू निःशुल्क बाँड्ने हाम्रो आफ्नो कार्यक्रम छ। 30-40 हजार बिरुवा त बाँडिसक्यौँ। वातावरणलाई पोल्युटेडबाट बचाउन चाहिँ हामीले निम पत्ताका बिरुवा चाहिँ निःशुल्क बाँड्छौँ। सामाजिक मान्छे भइसकेपछि समाजमा केही गर्नुपर्छ भन्ने शीर्षकमा हामीले त्यो कार्यक्रम गर्छौँ।
दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि।
यसपालिको श्रृङ्खला बिट मार्नु अघि हामीसँग सम्पर्क गर्ने माध्यमहरू इमेल पठाउन चाहनुहुन्छ भने vaideshik.radio@gmail.com, phone मार्फत आफ्ना कुरा सुनाउनुहुन्छ भने 9886462508, फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुन्छ।
आजलाई वैदेशिक रोजगारी कार्यक्रम यति नै। वैदेशिक रोजगार बोर्डसँगको सहकार्यमा तयार पारिएको यो कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट हरेक आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई हेमन्त उप्रेती, सम्झना गौतम, विजय यादव, कमला रसाइली र संयोजक अमरध्वज लामा सहित म मनुका कुँवरलाई आज्ञा दिनुहोस्। नमस्ते।